देवाली पूजा गौतमहरूको एक महत्त्वपूर्ण परम्परा हो। यो समुदाय खस भएको र कुल पूजा गर्ने भएकाले उनीहरूको आफ्नै छुट्टै संस्कृति छ, जसलाई मस्ट भनिन्छ। गौतमहरूले मुख्य रूपमा कुल पूजा तथा देवाली पूजा गर्दछन्। यो समुदायमा विशेषतः देवाली पूजा गरेमा आफ्नो कुल खुसी हुने विश्वास छ। धामीलाई मस्टोले भेटेपछि धामी काम्ने र बक्ने गर्दछ। हामीले पुज्दै आएको भगवानको पूजा र कुल पूजामा मुख्य फरक के छ भने कुल पूजामा कुनै देवी देवताको मूर्तिको पूजा गरिँदैन। सदियौं समय अघि जब मानिस फिरन्ते जीवन छाडेर पारिवारिक संरचनामा प्रवेशसँगै कुल पूजाको संस्कार सुरु भएको विश्वास गरिन्छ। कुल पूजा देवाली गर्दा धामी कामेर कुल बोलाइन्छ। कुल बोलाएपछि प्रकट गरिने हरेक मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास गरिन्छ। कुललाई नै सोधेर कुलले भने अनुसार नै पूजा विधि पनि तय हुन्छ। सुरुमा मूल घरबाट दियो बत्ती कलश बालेर घरबाट निकालिन्छ र घरलाई परिक्रमा गरिन्छ। त्यसपछि बाजा गाजा र धामीसहित अन्य घर घरमा गइन्छ। सुरुमा आफ्नो घरको कलश दियो बाती बालेर निकालिन्छ। सो दियोलाई निभ्न नदिई पूजास्थलसम्म पुर्याएर राख्ने चलन छ। दुध हुने घरबाट दुध ल्याइन्छ र खीर, सेल, पुरी, फलफुलको प्रसाद बनाई सबैलाई प्रसाद बाँडिन्छ। कुल पूजा देवालीमा कुनै मूर्तिको पूजा गरिँदैन। पहिले विक्रम सम्वत 2037 सालमा भएको कुल पूजा देवाली झन्डै 4 दशकभन्दा लामो समयपछि यसपटक 2080 मङ्सिर 10 गते धान्य पूर्णिमाको दिन सम्पन्न भयो। 43 वर्षपछि बडो हर्षोल्लासका साथ कुलपूजा देवाली सम्पन्न भएको हो। कुलको उद्धार, कुलको सुख शान्तिको लागि कुल पूजा देवाली गरिन्छ। मस्ट भनेको कुल्यान कुल देवताको पूजा हो। काभ्रे जिल्लाको चौरी देउराली गाउँपालिका धुसेनी शिवालयबाट देशका विभिन्न ठाउँमा फैलिएका बन्धुहरूको सामूहिक रूपमा कुल पूजा सम्पन्न भएको हो। 43 वर्षपछि सम्पन्न कुल पूजामा काभ्रेको धुसेनी शिवालय, माझीफेदा, सिन्धुपाल्चोकको मुडे, तरपुर, हेटौँडा, सर्लाही, चितवन लगायत देशका विभिन्न स्थानमा बसोबास गर्ने गौतम भाइबन्धुहरूको उत्साहजनक उपस्थितिमा हर्षोल्लासका साथ मनाइयो। यो कुल पूजा देवालीले आफ्नो दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनलाई एकै स्थानमा भेला हुने अवसर जुराउनुको साथै सबैलाई एक सूत्रमा बाँध्ने अतुलनीय कार्य गरेको छ, जसले गौतम बन्धुहरूबीच आपसी भाइचारा र सद्भावको वातावरण सृजना गर्न समेत सघाएको छ।
कुल पूजा 2037 सालमा बुबाहरूले गर्नुभएको थियो। त्यसपछि हामी अहिलेसम्म नगरेको 43 वर्षमा अहिले। र यस कुल पूजाले हामीले हाम्रा सम्पूर्ण दाजुभाइहरू सम्पूर्णलाई एकताबद्ध गराएको छ। हाम्रो यो मेची, झापा, सर्लाही, रौतहट, हेटौँडा, मुडे, तमाखुबारी, सलम्बो, हाम्रो काफ्ले, माझीफेदा, धुसेनी शिवालयका सम्पूर्ण दाजुभाइ, अन्यत्र छरिएका दाजु सम्पूर्णलाई एकत्रित गरिएर र अहिले हामीलाई कुलले नै खोजेको, कुलले नै मागेको, हामी सम्पूर्णलाई चाहिँ नि हर्षोल्लास साथ हामीहरू आफै प्रफुल्ल भएर हामी लागिपरेका छौँ। बुबाहरू पछि हामीहरूले गर्नु पर्यो, त्यसमा हामीले गर्न सकेनौँ, गरेनौँ, हामीले गरेनौँ। अब अहिले चाहिँ हामी सबैले एक दाजुभाइसँग सरसल्लाह गरेर होइन हामी कुल पूजा गर्नुपर्छ भनेर हामी सबै सम्पूर्ण ठाउँका दाजुभाइ अब छलफल भएर हामीले एउटा मन्दिर पनि निर्माण गर्दैछौँ, निर्माण हुँदैछ। र अब हामी यसलाई चाहिँ निरन्तर रूपले हामी पछिल्लो उसमा चाहिँ नि 3-3 वर्षमा हामी कुल पूजा गरेर जानेछौँ।
विशेष श्रद्धा, आस्था र विश्वासका साथ सबै जाति र धर्मले आफ्नो कुलको पूजा देवाली गर्ने गर्छन्। कुल पूजा देवालीको अघिल्लो दिन जुन घरबाट दियो बाली कलश लिएर निकालिन्छ, त्यो घरको मानिस नुहाई धुवाई गरी एक छाक चोखो खाएर बस्ने चलन छ। भोलिपल्ट पूजाको दिन पनि स्नान गरी शुद्ध भएर दियो कलश निकाली पूजा गर्ने ठाउँमा पूजा होम हालिन्छ। होम जप गरिसकेपछि मात्र अरू पूजा विधिहरू सुरु हुन्छ। देवाली खास गरी कुल देवता, इष्ट देवता वा अन्य देवी देवताको परम्परा अनुसार खास तिथि वा दिनमा गरिने प्रचलन रहिआएको छ। परम्परागत रूपमा ज्येष्ठ शुक्ल पूर्णिमा, मार्गशीर्ष शुक्ल पूर्णिमा अर्थात् धान्य पूर्णिमाका दिन देवाली गर्ने चलन छ। कुल भनेको वंश हो। कुल पूजा भनेको कुलको परम्परा तथा स्थानीय देवी देवताको निश्चित तिथिमा गरिने पूजा हो। कुल वंशको उन्नति तथा सुख समृद्धि प्राप्त गर्न कुल पूजा गरिने धार्मिक मान्यता रहेको छ। हरेक कुलका परम्परादेखि चल्दै आएका आआफ्नै मूल्य मान्यता, मर्यादा, धर्म संस्कृति, पूजाआजा र आचार विचार हुन्छन्। कुल धर्मलाई पालना नगर्ने वा विनाश गर्नेहरूको शेषपछि नर्कमा वास हुन्छ भन्ने धार्मिक विश्वास पनि रहिआएको छ। कुल पूजासँगै नेपाली समाजमा दिवालीको महत्त्व समेत निकै उच्च रहेको छ। दिवाली कुल पूजाकै एक अंश हो। कुल देवता, इष्ट देवता वा अन्य देवी देवताको परम्परा अनुसार खास तिथि वा दिनमा गरिने पूजा उपासनालाई देवाली भन्ने गरिन्छ। हरेक वर्षमा दुई पटक मार्गशीर्ष, मङ्सिर शुक्ल र ज्येष्ठ महिनामा गोठ पूजा गर्ने कुलका धामीलाई देपाय चौपायको रक्षाका लागि कुलदेवता आह्वान गर्न लगाई धूप धवार, नैवेद्य आदिद्वारा खुसी पार्ने चलन छ। एक वा दुई वर्ष बिराएर तेस्रो वर्षको अवसरमा देवाली गर्ने गरिन्छ। देवाली पूजाको क्रममा अनेकन पूजा विधिहरू अवलम्बन गरिन्छ। बाजा गाजासहित धामी कामेर नाच्दै कुल पूजा स्थलमा लगिन्छ। कुल पूजासँगै अग्नि, जल, सूर्य, वायु र वनस्पति देवतालाई समेत देवालीका नाममा पूजा गरिन्छ। यस दिनमा आफ्नो कुल कुटुम्ब तथा भाइबन्धु एकै स्थानमा भेला हुने र निकै तामझामका साथ रमाइलो गरी पूजा गर्ने र पूजापछि प्रसाद बाँड्ने चलन छ। कतिपयले भोज भतेरको आयोजना गरी सबैलाई खुवाउने पनि गर्दछन्। देवाली गर्नाले आफ्नो वंशका दिवंगत भइसकेकाहरूले मुक्ति पाउने र शाखा सन्ततिको सुख, शान्ति र समृद्धिका साथै वंश विस्तार हुने मान्यता रहेको छ। यस हिसाबले देवाली पूजाको छुट्टै धार्मिक र सांस्कृतिक महत्त्व छ। यस्ता महत्त्वपूर्ण परम्पराको संरक्षण, सम्वर्धन र निरन्तरताको खाँचो छ।